यहाँबाट चाहिँ मौरी छुट्टिएर उता गएको छ। यस्तो छ होइन।
नाउमा टोकेको मिस।
अङ्ग सर, मौरी किन छुट्टिन्छ?
यो दुईवटा रानो कोष लायो भने सर त्यो त पुरानै रानो हुन्छ।
हजुर
अनि यो रानो सेलबाट चाहिँ अर्को नयाँ रानो आयो भने, रानी आयो भने अनि बलियो चाहिँ यतै बस्छ, अनि चाहिँ कमजोर गोला चाहिँ अर्को रानोले चाहिँ लिएर चाहिँ उडानमा जान्छ सर है।
हजुर हजुर,
यसरी चाहिँ मौरी घारबाट बाहिर जान्छ सर।
है नयाँ रानी बनाएर भाग्यो होइन।
हजुर, यता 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 पनि भएको छ हेर्नु त।
यस्तो छ है। सरले हेर्दै हुनुहुन्छ। अर्को पनि रानीकोष भन्छ होइन, रानीकोष भेटाउनु भयो।
हजुर, यो दुईवटा रानो, दुईवटा रानी
अब त्यहाँ अझै अर्को रहेछ, त्यो पनि बनाएर भाग्न सक्ने सम्भावना चाहिँ छ।
ल यी मिस निस्किए यता हेर भन्छ, यहाँबाट निस्किसकिसके
यहाँ चाहिँ यहाँ छ।
कति थियो अस्ति भर्खरै अझ दुइटा छ त्यो, दुइटा छ।
हेर दुईवटा दुईवटा देखाउने।
यहाँ चाहिँ
त्यो एउटा त्यहीँ हालौँ, त्यसो त्यसलाई चाहिँ फेरि बनाए बनाउँछ, नबनाए त्यहीँ हुन्छ।
ल हेर यताबाट ल
आज चाहिँ मेरो टोक्छ कि भन्ने आज पनि डर लागेको छ होइन।
अब यसो यस्तो गराउन मिल्दैन आउँछ।
टोक्न हुन्न नि। ल
पानी त्यहाँ रेडी गरेर राखौँ त्यहाँ, अनि अब त्यसपछि के अरे फेरि उडिहालेछन्
ल आऊ,
ल
भने
ल हेर यसरी हुन्छ भन्नुहुन्छ त्यतिकै।
ल, यहाँ सरले चाहिँ रानो कोष देखाउनु भयो, उहाँ थुत्नु भयो होइन। त्यो रानो कोष चाहिँ यस्तो गरी निकाल्नु भएको छ होइन।
अब त्यसको माथिको मारिदिनु है। त्यो
माथिल्लो राम्रो छ, तल्लो अलिकति छ कि धेरै रातो भने होइन तिमीले।
यो पनि छ होइन, यो यस्तो छ।
यता हेर
उहाँले एकदमै निहालेर हेर्नु भएको छ। ओ तलपट्टि नि छ अङ्ग सर, हेऱ्यो त्यहाँ तलपट्टि दुईवटा, त्यसलाई एकदमै
ल, यसमा दुईवटा छ, दुईवटा छ कि
दुईटा छ, के गर्नु अब
नजिक गराएर देखाउन सक्नुहुन्छ।
माथिको धेरै परिपक्व हो जस्तो लाग्यो।
ओइ ओइ ओइ, मलाई नटोकै, म पनि मिस ल्याउनु भयो, म पनि लाउँछु त्यस्तो।
हुन त तल्लो ठुलो छ होइन, खै एउटा किचिक्क पार्नु त त्यहाँ आउँछ होला।
ननिकालौँ त्यहीँ राखिराख्नु, राख्ने राखिराख्नु अहिले।
ल यता चाहिँ यहाँ हुनुहुन्छ, यता मिसले यस्तो लाउन खोज्दै हुनुहुन्छ होइन,
पहिले
पहिला उता गरौँ कि पहिला।
यस्तो हुनुहुन्छ होइन। यहाँ चाहिँ रानो कुश छ होइन, दुईटा नष्ट गर्नुभयो होइन उहाँले।
उपर त्यो निकालौँ त। ए त्यो माथि लाने हो कि मैले त्यहाँ
अब यहाँ यस्तो छ।
ल ल, अब
ल
पानीको बाल्टी गएर
तपाईँहरूको चाहिँ
तपाईँहरूकोमा नि यस्तो रानो कुश लगाएको छ कि नै चेक गर्नुपर्छ।
पानीको
रानो कुश लाएपछि यसरी भाग्यो भने मौरीहरू थोरै हुन्छ अनि मह उत्पादन कम हुन्छ।
यदि तपाईँहरूले चाहिँ अर्को घार, एक घारबाट अर्को घारमा चाहिँ अर्को घारमा राख्न चाहनुहुन्छ भने यसरी चाहिँ क्विन सेल चाहिँ बनाउन दिने, क्विन सेल बनाएपछि यसलाई चाहिँ यो क्विन सेल भएको फ्रेमलाई चाहिँ अर्को फ्रेममा राखेर दुई तिनवटा मौरी भएको फ्रेम राख्दा अर्को घारमा घार विभाजन गर्न सकिन्छ भनेर बुझ्नु पर्यो है त।
अनि राख्दाखेरि अर्को घारमा घार विभाजन।
त्यसरी चाहिँ घार निरीक्षण चाहिँ कम्तीमा पनि हप्ता दिनमा गर्नुपर्छ, हप्ता दिनमा चाहिँ निरीक्षण गरिरहनुपर्छ।
ल सरी, हप्ता दिनमा है। अब रानो कोष देखियो भने त्यसलाई चाहिँ त्यो रानो कोष हाल्नु पनि फाइदा छ, तर हालेर अनि हामीले निरीक्षण गर्न सकिएन, घार छुट्याउन सकिएन भने चाहिँ बेफाइदा हुन्छ। मौरी उडेर टाढा जान्छ, आफूले ल्याउन नसके अरूले त्यसको फाइदा उठाउन सक्छन्। मौरीको काम गर्ने कामदार पनि कम हुन्छ। त्यो भएर यसरी निरीक्षण चाहिँ गर्नुपर्छ।
प्रमुख समस्या भनेको यही हो। यसलाई चाहिँ हामीले समाधान गऱ्यौँ भने हामी चाहिँ मौरी कृषक बल्ल चाहिँ सक्सेसफुली तरिकाले भन्छ भन्ने हो।
यो चाहिँ अलिकति एग्रेसिभ छ होइन, रिसाहा होइन, यस्तो राम्रो छ।